हालेलुया। हामी आत्मामा हिँड्ने कुरा गरिरहेको छौँ। पेन्टिकोस्टको दिनमा पवित्र आत्मा संसारमा ओर्लेर आउनुभयो अनि त्यस पछाडि आत्माले प्रेरणा र शक्ति दिए बमोजिम चेलाहरू आत्मामा हिँड्दै आत्मामा सेवा गर्दै अगाडि बढेर गएको छ। र त्यो आत्मामा कसरी हिँड्यो, मैले अलिकति संक्षिप्तमा तपाईँहरूलाई एकदमै थोरै अलिकति केही कुराहरू बताउने मौका पाएँ। तर यो विषय एकदमै गहिरो भएको कारणले गर्दाखेरि सबै कुराहरू यहाँ गफ गर्नका लागि समय छैन। तर मेरो अनुरोध तपाईँहरूलाई, मेरो अनुरोध चाहिँ के छ भने, मैले यहाँबाट वचन बोलेँ अनि घरमा गएर बिर्सियो होइन, तपाईँहरूले अलिकति आफैले पनि पढ्न पर्छ, आफैले पनि थोरै बाइबललाई खोल्न पर्छ। मैले तपाईँलाई भनिरहेको थिएँ, हामी विश्वासीहरूले बाइबललाई अलिक धेरै पढ्दैनौँ, बाइबललाई पढ्दैनौँ। हामी चर्च जान्छौँ, सेवा जान्छौँ, सबै कुराहरू गर्छौँ, तर बाइबललाई हामी पढ्दैनौँ। तपाईँले कत्रा कत्रा ठुलो वचन बोलेको व्यक्तिहरू देख्नुहुन्छ, अचम्मको काम गरेको देख्नुहुन्छ, तर बाइबललाई अध्ययन गरेको कुराहरू एकदमै थोरै हामी पाउँछौँ। र धेरैजनाले अध्ययन गर्दा पनि अर्कालाई सिकाउन वा घरेलु सङ्गतिमा वचन बोल्न वा के के गर्नलाई मात्रै हामीले पढिरहेको हुन्छौँ। तर आत्मामा हिँड्दाखेरि मैले तपाईँहरूलाई अनुरोध गर्दै थिएँ कि वचनमा जरा गाडिनु चाहिँ के छ, आवश्यक छ। आवश्यक मात्रै होइन, it must, अङ्ग्रेजीमा it must. हामीसँग वचनमा जरा गाडिएको जीवन हुनपर्छ आत्मामा हिँड्नका लागिलाई। तपाईँहरूलाई हामीले गलातीको पुस्तक 5 अध्यायको 16 देखि हामीले हेर्दै आइरहेको थियौँ अनि 25 पदसम्म हामीले हेर्दै आइरहेको थियौँ। त्यसको हामीले अलिकति थोरै मात्रै गफ गर्न पायौँ। हामीले यहाँसम्म गफ गरेको थियौँ। यसलाई अलिकति रिपिट हुन्छ, त्यो कारणले म अहिले भरे तपाईँहरूलाई बताउँछु। आत्मिक परिपक्वता चाहिँ केवल चर्चको क्षणमा हुनु हुँदैन, दैनिक जीवनमा प्रमाणित हुनुपर्छ। दैनिक जीवनमा वकिङ, हिँड्नु भनेको चाहिँ त्यो। यदि रोयल र म हामी हिँड्दै गफ गर्दैछौँ भने विचार गर्नुहोस्, अनि हिँड्दा हिँड्दै गफ गर्दा गर्दै रोयलले चाहिँ कुद्न एकदम स्पिड कुद्यो अरे, अब म भेट्छु उसलाई। अब अर्को कुरा के हुन्छ भने हाम्रो गफ हुँदैन, साधारण छ। वकिङ इन the spirit भनेको चाहिँ कन्भर्सेसनमा, रियलाइजेसनमा, हाम्रो जीवनमा परमेश्वरको कामलाई महसुस गर्नु हो, जस्ट कुद्नु होइन, परमेश्वरको कामलाई महसुस गर्नु हो। र अर्को कुरा चाहिँ दैनिकी रूपमा त्यसलाई के गर्नु हो, त्यसलाई आफ्नो जीवनबाट प्रमाणित गर्नु हो। तर म भन्दछु, पावलले भन्छ, पवित्र आत्मामा हिँड र पापमय स्वभावको लालसालाई पुरा नगर, किनकि पापमय स्वभावको लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा चाहिँ पापमय स्वभावको विरुद्ध। हामी यसमा अलिकति आज कुरा गर्नेछौँ। त्यो कुराहरू के के छ भन्दा तल त्यहाँनिर लेखिदिएको छ। व्यभिचार, अपवित्रता, लपटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झै झगडा, ईर्षा, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू सबै कुराहरू, जसको विषयमा पावलले यहाँ भन्छ, म तिमीहरूलाई चेतावनी दिन्छु, तर तिमीहरू जो ख्रिस्टमा छौ तिनीहरूले पापमय स्वभावलाई त्याग्नको निम्तिलाई, त्यो वासनालाई त्याग्नको निम्तिलाई यहाँनिर पावलले आग्रह गर्छ, बोलाउँदछ, कल गर्दछ, आह्वान गर्दछ। अनि भन्छ, पवित्र आत्माको फल चाहिँ तिमीहरूमा यो किसिमले हुनपर्छ। तिमीहरूमा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम चाहिँ हुनपर्छ भन्छ पावलले। सबैले भन्नुहोस् त आमेन। सो हामीले हेऱ्यौँ, हाम्रो दैनिक जीवनमा प्रमाणित हुनपर्छ आत्मिक परिपक्वता। र आत्मिक परिपक्वतामा हामी छौँ कि छैनौँ भन्ने कुरा चाहिँ तपाईँले मैले बुझ्नुपर्छ। गलातीको पुस्तक 5 अध्यायमा के भएको थियो भनेर तपाईँले बुझ्नु आवश्यक छ। गलातीको 5 अध्यायसम्म चाहिँ जब यहाँ के भइरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सो गलातीको पुस्तकमा चाहिँ यहाँनिर एउटा ठुलो समस्यासँग पावल त्यो गलासियन्सहरूसँग जुधिरहेको छ। यहाँनिर चाहिँ केही मानिसहरू चाहिँ ख्रीष्टमा भएको स्वतन्त्रतालाई लिएर यहाँ के गरिरहेको छ, एकदमै झगडा गरिरहेको छ, ईर्ष्या गरिरहेको छ। यो मण्डलीमा, यो समयमा, यो घडीमा उनीहरू आफ्नै नियम बनाएर आफ्नै तरिकाले हिँडिरहेको अवस्था छ। अनि बाइबलले के भन्छ, उनीहरू शरीर अनुसारले हिँडिरहेको थियो अरे, आत्माको नियममा होइन, शरीरको नियममा उनीहरू के गरिरहेको छ, हिँडिरहेको अवस्था छ यहाँनिर। अनि यहाँनिर पावलले किन यो भन्दैछ भन्दाखेरि गलासियन्सहरूले, गलातीका त्यहाँका मानिसहरूको चाहिँ के छ अरे, उनीहरू भौतिक रूप, शारीरिक रूपले उनीहरू हिँडिरहेको अवस्था छ। उनीहरू शारीरिक रूपमा ख्रीष्टले हामीलाई छुटकारा दिनुभएको छ, स्वतन्त्र दिनुभएको छ, क्षमा दिनुभएको छ, उहाँले भविष्यको क्षमा पनि दिनुभएको छ। अब के गर्ने? भोलि पाप गर्ने अनि के गर्ने? प्रभु I'm sorry भन्ने, प्रभुले क्षमा दिइहाल्नुहुन्छ। पर्सि पाप गर्ने, प्रभु क्षमा, म पश्चाताप गर्छु, अब सक्यो, फर्केर आउँछु भने फेरि अर्को हप्तामा केही न केही गर्यो। यो खालको मानिसहरू त्यो समयमा ख्रीष्टको स्वतन्त्रतालाई चाहिँ यिनीहरूले आफ्नै रूपमा, आफ्नै लालसानापनामा चाहिँ यिनीहरूले चलाइरहेको अवस्था चाहिँ यहाँनिर छ। सो शरीर अनुसारले यो मानिसहरू बाँचिरहेको छ। कोही बाहिरबाट धार्मिक देखाएर, धार्मिक रूपमा बाहिरबाट देखाएर मानिसहरू बाँचिरहेको, तर भित्री परिवर्तन चाहिँ नभएको अवस्थामा यहाँ पावलले लेख्छ, तिमीहरू चाहिँ के गर्नु? आत्मामा हिँड्नु, आत्मामा हिँड भनेर पावलले त्यस पछाडि यहाँनिर आह्वान गर्छ यो मानिसहरूलाई। हामीले के गर्ने भनेर पावलले एउटा खुला चित्र दिन्छ। पावलले स्पष्टसँगले बताउँछ, तिमीहरूको जीवनमा यो छ, यो छ, यो छ, यो छ, तर तिमीहरूको जीवनमा हुनुपर्ने चाहिँ यो हो भनेर यहाँनिर पावलले क्लियरली त्यो मण्डलीलाई देखाउँछ। सो केवल बाँच्नु, सेल्भेसन, उद्धार पाउनु, मुक्ति पाउनु काफी छैन, बदलिनु आवश्यक छ। जीवनमा चेन्ज आउनु आवश्यक छ, परिवर्तन हुनु आवश्यक छ। केवल क्षमा पाउनु मात्रै काफी छैन, नयाँ जीवनमा हिँड्नु पनि आवश्यक छ। Hallelujah. Spirit filled life is a changed life. आत्माले भरिपूर्ण भएको जीवन चाहिँ एउटै कुराले मात्रै तपाईँले राम्रोसँगले हेर्नुभयो भने त्यो परिवर्तनशील जीवन हो। आत्माले भरिएको जीवन चाहिँ के हो रे? परिवर्तनशील जीवन। Spirit filled life is a changed life. There has to be some kind of change in you to say that you have a spirit in you. आत्माले भरिपूर्ण भएको जीवन चाहिँ परिवर्तनशील जीवन हो, बदलिएको जीवन हो, सुधार भएको जीवन हो, त्यो बाटोमा हिँडेको जीवन हो। म मण्डलीलाई अनुरोध गर्छु, नयाँ जीवन तपाईँले मैले पाएका छौँ। बाइबल भन्छ पुराना कुराहरू के भयो अरे? बितिसके, बितेर गयो। तिमीहरू नयाँ भएको छौ, नयाँ जीवनको कुरा गर्छ, नयाँ बाटोको कुरा गर्छ, उद्धारको कुरा गर्छ, सबै कुरा नयाँ। बाइबलले यति समेत भन्छ, म तिमीहरूलाई एउटा ब्रान्ड न्यू कोठा बनाउँछु स्वर्गीयमा तिमीहरूको लागि। येशू जानुहुन्छ, पर्याप्त रूपमा भन्छ 14 अध्यायमा तपाईँले हेर्नुभयो भने यूहन्नाको। तर हामी यो पुरानो घर, पुरानो व्यवहार, पुरानो समय, पुरानो परिस्थितिमा झुन्डिएर बसेका छौँ, अड्किएर बसेका छौँ, बन्धनमा बसेका छौँ। शारीरिक लालसना, शारीरिक मोहको लालसनामा तपाईँ म बसेका छौँ। तर बाइबलले बोलाउँदछ, पावलले त्यहाँको मानिसहरूलाई बोलाउँदछ, के गरेको तिमीहरूले? ख्रीष्टबाट पाएको स्वतन्त्रतालाई तिमीहरूले कसरी प्रयोग गर्दैछौ? जे मन लाग्यो त्यही भनेको पावलले यहाँनिर सिधै भन्दाखेरि। सो नयाँ जीवनमा हिँड्नु आवश्यक छ। पहिलो बुँदा वचनको यो वकिङ इन the स्पिरिटको हामी किनकि कति पनि सकेको थिएनौँ अस्ति। आत्मामा हिँड्नु चाहिँ एउटा दैनिक निर्णय हो। आत्मामा हिँड्नु चाहिँ मैले यहाँनिर यो वचनलाई ब्याक गएर तपाईँलाई ठुलो देखाउनु खोजेको, ताकि यहाँ धेरै कुरा राख्यो भने पछाडिबाट नदेख्दो रहेछ। आत्मामा हिँड्नु चाहिँ एउटा दैनिक निर्णय हो। तपाईँसँग चोइस छ। हिजो मात्रै मैले जवानहरूलाई अस्तिको दिन पढाउँदा मैले के भनिरहेको थिएँ, everybody has a choice. प्रत्येकलाई परमेश्वरले चुन्ने दिनुभएको छ। God did not made us robots. परमेश्वरले हामीलाई त्यो रोबोट जस्तो बनाउनु भएन, ठ्याक्कै थिच्दा आउने ठ्याक्कै थिच्दा जाने बनाउनु भएन। God give us choice. त्यही कारणले आज यहाँ मण्डलीमा कतिजना घरमा सुतिराख्नु भएको छ, किनकि उनीहरूलाई परमेश्वरले चोइस दिनुभएको छ। तर तपाईँहरू आफैलाई यसरी त्याग गर्नुहोस्, तपाईँ आज यहाँ आउनको लागि चुन्नु भएको छ। तपाईँले कसैले केही गर्नु सक्दैन थियो। यहाँनिर पास्टरले जतिचोटि कल लगाओस्, तपाईँले एउटै कुरा भन्न सक्नुहुन्थ्यो, म बिरामी, मलाई टाउको दुखो, मलाई यस्तो छ, केही पनि हुँदैन थियो। You had a choice, but you made a good choice. Let me tell you, तपाईँले एउटा ठुलो निर्णय गर्नुभएको छ। मण्डली आज आउने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। सो आत्मामा हिँड्नु चाहिँ एउटा के हो? दैनिक निर्णय हो। एभ्री सेकेन्डमा। Ramesh, you are a driver. Every turn has a different story, right? Every exit has a different story. Every building that you go to has a different story. हो कि भन त लु? आज कहाँ के समस्या होइन, एउटामा गयो कहाँ पार्किङ छैन, अर्को रेस्ट एरियामा गयो छैन, कहाँ ऱ्याम्पमा, every ramp, every exit, every turn you do, प्रत्येक बाटो जाँदाखेरि त्यहाँ बेग्लै कथा छ। तर आज तपाईँले हर्सु बेन्ड रोडमा तपाईँको यो नयाँ चर्चमा गाडी पार्क गरेर तपाईँ यहाँ भित्र आउने निर्णय तपाईँले गर्नुभयो। परमेश्वरले तपाईँको त्यो निर्णयलाई आशिष गरोस्, परमेश्वरले आशिष दिनुभएको होस्। पावलले यहाँनिर भन्छ, आत्मालाई एकचोटि अनुभव गर्न मात्रै तपाईँले नखोज्नुहोस्। पावलले भन्छ आत्मामा हिँड्न खोज्नुहोस्। पावलले के भन्छ भने, do not just wait or ask to have experience of one time moment. पावलले के भन्छ, एकचोटिको लागि अनुभव गर्नको लागि मात्रै पवित्र आत्मा नमाग्नुहोस्, वो आत्मामा नहिँड्नुहोस्। Ask to have a Holy Spirit in you all the time, every second of your life. बुझ्दैछ तिमीहरूले? अब त अङ्ग्रेजीमा भन्दैछु केटाहरू, के हेरे यो यसले भन्नु खोजेको भन्दाखेरि चाहिँ एकचोटिको अनुभवको लागिलाई मात्रै आत्मिकी नहुनुहोस्। पावलले भन्छ प्रत्येक सेकेन्ड, प्रत्येक आवर, प्रत्येक दिन पवित्र आत्मा तपाईँको हृदयमा हुनु आवश्यक छ। हालेलुया। हिँड्नु भनेको दैनिक निर्णय गर्नु हो। मैले भन्दै थिएँ यहाँ ड्राइभरको किन मैले दिएको भन्दाखेरि उसलाई निर्णय गर्नुपर्छ। This is my exit, oh no, I have to go 5 mile. निर्णय गर्नुपर्छ। त्यो एक्जिटको स्टेरिङ चाहिँ आफै भत्त मोडिएर जाँदैन रमेश। You have to के अरे सोच्नु पर्यो, this is my exit and then you turn your steering. अनि तपाईँले त्यो स्टेरिङलाई घुमाउनुहुन्छ अनि के हुन्छ, हामी गइन्छ। सो पावलले के भन्छ भने दैनिक निर्णय हो। भन्नु खोजेको आत्माले भरिएको मानिसले सङ्गति खोज्छ। आत्माले भरिएको मानिसले चाहिँ परमेश्वरको त्यो उपस्थितिलाई खोज्दछ, त्यो चाहनालाई राख्दछ। पावलले भन्छ कल गर्छ, बोलाउँछ। सो म पनि हाम्रो मण्डलीलाई भन्न चाहन्छु, आत्मामा हिँडौँ, आत्मामा हिँडौँ। परमेश्वरले हरेक कदमको लागिलाई, हरेक एक्जिटको लागिलाई, हरेक ठाउँको लागिलाई, तपाईँको घरमा, मण्डलीमा, तपाईँको काममा पनि पवित्र आत्माको उपस्थितिले भर्नुहुन्छ। पवित्र आत्मामा हिँड्नु भनेको एउटा special service. It is not just a special service. यो सोमबारदेखि सुरु हुन्छ, यो कोठादेखि बाहिर निस्केदेखि सुरु हुन्छ। मैले अस्तिको हप्ता कहिले भन्दै थिएँ तपाईँहरूलाई, हिँड्नु पर्यो। यहाँबाट बाहिर निस्किए पछाडि झन् ठुलो सुरु हुन्छ तपाईँको आत्मिक यात्रा। यहाँभित्र त हामी सभ्य तरिकाले फेरि बस्छौँ। तपाईँको घरभित्र श्रीमान अनि श्रीमती बोल्दाखेरि, गाडी चलाउँदाखेरि, अब सबैभन्दा ठुलो कुरा भन्छु आज जवानहरूलाई पनि, मैले त्यही कारणले मेरो नोटमा यहाँ लेखेको छु, सबभन्दा ठुलो कुरा चाहिँ यो यसलाई थपक्क टिपेर चलाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने रहेछ। सबभन्दा ठुलो कुरो चाहिँ। So listen to me. So when you are using this, you still have a choice. हामीलाई छनौट गर्ने परमेश्वरले दिनुभएको छ। छनौट गर्ने परमेश्वरले त्यो हृदय हामीलाई दिनुभएको छ। उहाँले रोबोट बनाउनु भएको छैन। सो यो दैनिक निर्णयमा तपाईँले मैले के अरे घरमा बस्दा, यो चर्चदेखि बाहिर निस्केर सोमबार, मङ्गलबार, बुधबार आफ्नो आफन्तमा सबै कुरामा बाहिर गर्दा, काममा, यो फोन चलाउँदाखेरि पनि आत्मिक रूपमा हामी भरिएको हुनुपर्छ। म अनुरोध गर्छु, मैले अघि नै भने, परमेश्वरको भरिपूर्णतालाई, आत्माको भरिपूर्णतालाई तपाईँले माग्नुहोस्। एकचोटि ताली बजाइदिनुहोस् न परमेश्वरलाई। मलाई यस्तो लागिरहेको छ कि हामीले परमेश्वरलाई महिमा दिनपर्छ, पवित्र आत्माको उपस्थितिलाई एक्नोलेज गर्नुपर्छ। आत्मामा हिँड्दा शरीरको जीवनसँग लडाइँ हुँदो रहेछ, शारीरिक मोहसँग के हुँदो रहेछ? लडाइँ हुँदो रहेछ। तपाईँलाई त्यो लडाइँ फिल हुनुपर्दो रहेछ। मैले चाहिँ के विचार गरेँ भने धेरैचोटि चाहिँ हामीलाई त्यो लडाइँ फिल भएन भने चाहिँ हामी आत्मामा हिँडेको हुँदैनौँ, किनकि हामीलाई त्यो it's okay जस्तो हुन्छ। तर तपाईँलाई त्यो मनमा लडाइँ फिल हुनु पर्यो। म कतै जाँदा आज मण्डली आउनु पाइनँ, मलाई लडाइँ फिल हुनु पर्यो। ओहो, मेरो मन त्यहाँ पुग्नु पर्यो। के गरे होला चर्चमा, मेरो मण्डलीमा म जान पाइनँ, के भयो होला सेवामा? त्यो लडाइँ हुनु पर्यो, लडाइँ फिल हुनु पर्यो। नत्र तपाईँलाई शरीर र शरीरको फिजिकल लडाइँले जितिरहेको छ। यदि तपाईँलाई त्यो तनावट भएको छैन, तान्ने कुरा भएको छैन भने, किनकि संसारले एकातिर तान्छ, तर आत्माले पनि तपाईँलाई एकातिर तान्छ। निर्णय चाहिँ तपाईँको हातमा छ। सो पावलले के भन्छ? लडाइँ हो, युद्ध गर्छ भन्छ पावलले। अर्को एउटा शब्द प्रयोग गर्छ पावलले, विरुद्धमा हुन्छ भन्छ। शरीरको लालसनाहरू र आत्माको कुराहरू के हुन्छ अरे? एकअर्काको विरुद्धमा हुन्छ भन्छ पावलले। त्यही कारणले गर्दाखेरि हामी आत्मिक कुरामा के हुन्छ, हामीलाई समस्या भइरहेको हुन्छ। पावलले यहाँनिर क्रिस्चियन जीवन सजिलो छ भनेको छैन। पावलले भन्छ यहाँ लडाइँ छ, फाइट छ, स्पिरिचुअल रेम, स्पिरिचुअल वारफेयर, लडाइँ हुन्छ। शरीरको अभिलाषा आत्माको विरुद्धमा हुन्छ भनेर पावलले भन्छ। र आत्माको इच्छा चाहिँ शरीरको विरुद्धमा। अब तपाईँलाई चोइस छ, मैले अघि भने तपाईँको शरीरको लडाइँले जितिरहेको छ भने म तपाईँलाई अनुरोध गर्छु, please come back to God, परमेश्वरमा फर्केर आउनुहोस्। तपाईँलाई सजिलो छ पत्ता लगाउनलाई शरीरको लडाइँले जितिरहेको छ कि आत्माको लडाइँले जितिरहेको छ भनेर। सजिलो छ, एकदमै सजिलो छ। मैले तपाईँलाई सजिलो निर्णय त आज अहिले तुरुन्तै दिएँ, जुन चाहिँ हो आज कतिजना अल्छी लाग्यो सुतिराख्नु भएको छ होला, अथवा कहाँ के काम भनेर होला, हामीसँग बहाना हुन्छ। आत्माको लडाइँलाई नजित्न दिनको लागिलाई बाइबलले भन्छ शैतान चाहिँ तत्पर तयार गर्जिने सिंह जस्तै तयार छ एट्याक गर्नलाई भन्छ। सो तपाईँको मलाई फिल हुँदैन। मैले रिसेन्टली महसुस गरेको चाहिँ तपाईँले मलाई कसरी शैतानले फसाउँदो रहेछ भन्ने हामीलाई फिल नहुँदो रहेछ, हामीलाई वास्ता नहुँदो रहेछ, तर सजिलैसँग शैतानले हामीलाई फसाउँछ। तपाईँभित्र एउटा सङ्घर्ष हुनपर्छ, लडाइँ हुनपर्छ। त्यो लडाइँ चाहिँ अन्तिममा आत्माले जित्नुपर्छ। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यहाँनिर कसले जित्छ भन्ने को आत्माले जित्छ कि शरीरले जित्छ कि भन्ने कुराको निर्णय तपाईँहरूलाई मैले सुनाउन आएको होइन। म तपाईँलाई यो सुनाउन आएको, येशूले शैतानलाई कुल्चिनु हुनेछ, शैतानलाई अन्तिमचोटि सदाको निम्ति फेरि सिध्याउनु हुनेछ। येशूले पापमाथिको विजय पाइसक्नु भएको छ। येशूले यूहन्नाको पुस्तक 11:25 भन्छ, पुनरुत्थान र जीवन म हुँ भनेर घोषणा येशूले गरिसक्नु भएको छ। यहाँनिर कसले जित्छ भन्नेको दोधार होइन, तर यदि प्रियहरू यो वार्निङ तपाईँलाई दिन चाहन्छु, पावलले भनेको जस्तै वार्निङ तपाईँलाई पनि मलाई पनि म दिन चाहन्छु। यहाँनिर कसले जित्छ होइन, हामीलाई ग्यारेन्टीका साथ थाहा छ कि येशूले जित्नुहुन्छ, तर येशूसँगको जीवन तपाईँ मेरो छैन भने चाहिँ हार चाहिँ तपाईँको मात्र हुन्छ, येशूको होइन। यदि तपाईँ आत्मिक रूपमा येशूसँग जोडिनु भएको छैन भने हार यहाँनिर येशूको हुँदैन। यो मण्डलीलाई म आह्वान गर्न चाहन्छु, त्यो समयमा हार तपाईँको मात्रै हुन्छ। यो लडाइँ कस्तो हुन्छ त? संसारसँगको लडाइँ कस्तो हुन्छ त? शारीरिक लडाइँ कस्तो हुन्छ त? कस्तो खालको लडाइँ तपाईँले लडिराख्नु भएको छ होला? तपाईँले आफैले आफ्नो जीवनमा सोध्नुहोस्, कुरा गर्नुहोस्, विचार गर्नुहोस्। मैले एक दुईवटा टिपेर लिएर आएको छु के के हुँदो रहेछ भनेर। अनि मैले मेरो जीवनमा लगाउँदै थिएँ, यति साह्रो रिस उठ्थ्यो कि कतिवटा कुरा मैले फुटाएँ फुटाएँ होइन। अनि यसो सोचेँ म नम्बरमा यही लेख्छु भनेर लेखेको थिएँ। कसैलाई रिस आउँदो रहेछ, कसैलाई अशुद्ध विचारहरूसँग लड्नु पर्दो रहेछ, कसैलाई कम्प्यारिजनसँग, अर्कोले त्यो गरेको छ के गरेको छ, प्राइडसँग, घमण्डसँग, लेजिनेससँग, अल्छेपनसँग, बिटरनेससँग कन्ट्रोल गर्नु सक्दैन, आत्मसंयमी हुँदैन, शरीरको तानातान त्यहाँ परिरहेको हुन्छ। मैले एक दुईवटा कुराहरू मात्रै भनेको, तर यो कुराले तपाईँले मलाई जित्न हुँदैन। बाइबलले भन्छ जब पवित्र आत्मा पाए तिनीहरूले शक्ति पाए भन्छ। अनि शक्ति पाएर के गरे? सुते भन्छ, के भन्छ? शक्ति पाएर के गरे भनेको? बसे भन्छ। शक्ति पाएर तिनीहरू थन्किए एउटा चर्चमा भन्छ। शक्ति पाएर चाहिँ आइतबार मात्रै 2 घन्टा भेला भए भन्छ, भन्दैन। बाइबल त्यो स्पष्टताको साथमा गवाई दिन्छ। बाइबलले भन्छ 3000 जना जति मानिसले तुरुन्तै येशूलाई विश्वास गर्यो। त्यति मात्रै होइन, मण्डलीको स्थापना right after when Holy Spirit gave the power, पवित्र आत्माको शक्ति दिने बित्तिकै मण्डलीको स्थापना हुन्छ। मैले तपाईँहरूलाई यहाँ भनेको भन्दा धेरै, मैले उदाहरण दिएको भन्दा धेरै लडाइँ तपाईँले लडिराख्नु भएको छ अहिले। म त्यो ग्यारेन्टीका साथ भन्न सक्छु। अहिले तपाईँले विभिन्न खालको लडाइँ लडिराख्नु भएको छ, तर यति मात्र हो, तपाईँले येशूलाई विश्वास गर्नुभयो र आत्मिक परिपक्वताको, आत्मिकताको जीवनसँग तपाईँले बस्नुभयो, गर्नुभयो भने येशूको मात्र होइन, एक दिन तपाईँको पनि जित हुनेछ। हालेलुया। र त्यसको लागि पर्खिनुहोस्। आत्मिक लडाइँ बिना आत्मिक परिपक्वता आउँदैन रहेछ। यो मैले भर्खर बुझ्दैछु। मैले सधैँ प्रभुलाई सोध्थेँ किन, म खालि भन्थेँ किन किन प्रभु, अब अचम्म अचम्मको कुरा हुन्छ, गाह्रो गाह्रो कुरा हुन्छ, किन? अनि मैले यो अहिले भर्खर बुझ्दैछु, आत्मिक लडाइँ बिना परिपक्वता नआउँदो रहेछ। तपाईँले मसँग त्यो नलडिकन, शरीरको त्यो लालसना, शरीरको कुरासँग नलडिकन त नहुँदो रहेछ। अहिले मात्रै मलाई यो थाहा हुँदैछ, आत्मिक परिपक्वता भनेकै शरीरको कुराहरूसँग लड्नु रहेछ, शरीरको कुराहरूलाई त्याग्नु रहेछ, त्यसलाई कन्ट्रोल गर्नु रहेछ। अनि जति धेरै आत्माको कुराहरू थप्दै जान्छौँ त्यति धेरै शरीरको कुराहरू दब्दै जान्छ। तर पावलले के भनेको रहेछ भन्दाखेरि चाहिँ तिमीहरू आत्मामा पस, अब केही हुँदैन भनेको होइन रहेछ। There is a fight. अनि अहिले मात्रै बुझ्दैछु, आत्मिक परिपक्वता चाहिँ त्यो व्यक्तिमा आउँछ जो व्यक्तिले चाहिँ अझ धेरै संसारको विरुद्धमा लडाइँ लड्दो रहेछ, अझ धेरै त्यो विरुद्धमा लडाइँ लड्दो रहेछ। अनि मैले भन्दै थिएँ, ए प्रभु, अहिले मैले बुझेँ, त्यही भएर मैले धेरै लड्नु परेको रहेछ। मेरो मण्डलीको लागिलाई, मेरो परिवारको लागिलाई, मेरो आफन्तको लागिलाई, मेरो आफ्नो केरियरको लागिलाई, त्यही भएर मैले धेरै लड्नु परेको रहेछ। मैले जहिले प्रभुलाई भन्थेँ, सेवकाई हो प्रभु, तर किन मान्छेले बुझ्दैन भन्थेँ। अनि मैले यसो विचार गरेँ, यो चर्चभित्र शैतान आउँदो रहेछ। अनि जब मैले त्यो विचार गरेँ, त्यो मलाई ज्ञानभित्र छिरेपछि अनि मलाई थाहा भयो, मेरो काम चाहिँ सबभन्दा धेरै येशूलाई भरोसा गर्ने रहेछ। अनि येशूको काम रहेछ सबभन्दा धेरै आत्मिक परिपक्वतातिर मलाई डोर्याउने। अनि जब म आत्मिक परिपक्वतातिर जब दोहोरिँदै जान्छु, अनि चाहिँ हुँदो रहेछ शैतान छक्क परेर ठुलो ठुलो हेर्न बाहेक उसँग केही पनि हुँदैन। किन भन्दा I have made a choice, मैले निर्णय गरेको छु कि म परमेश्वरको कामलाई, it doesn't matter म एक्लै छु, दुईजना छ, तिनजना छ, तर परमेश्वरको कामलाई म पुरा गर्नेछु। हालेलुया। किनकि रोमी 8:5 र 6 ले भन्छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन् भन्छ। यहाँ सुन्नुहोस् है, पापमय स्वभावमा चल्नेहरूले के गर्छ अरे? शरीरको कुरामा के गर्छ अरे? मन लगाउँछ। उनीहरूलाई मण्डलीभन्दा आफ्नो अरू कुरामा धेरै ध्यान हुन्छ। मैले यही चर्चमा आइसकेर यहीँबाट भनेको जस्तो लाग्छ मलाई, मण्डलीमा 2 घन्टा मानिसलाई राख्नलाई अहिले गाह्रो भइसक्यो। अरू मण्डलीको सेवामा छोडिदिनुहोस्, आइतबारको दिन 2 घन्टा आउनलाई मण्डलीमा एकदमै एउटा परिवार आउँदैन, गाह्रो भइसक्यो। तर बाइबलले यहाँनिर भन्छ, आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाएको हुन्छ। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो भन्छ बाइबलले। कति कति वार्निङ दिएको छ यहाँनिर। योभन्दा धेरै कडा शब्द म पनि लगाउन सक्दिनँ। यहाँ पावलले के भन्छ, आत्माको कुरा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाएको छ, तर पापमय स्वभावमा चल्नेहरूले चाहिँ उनीहरूको जीवनमा मृत्यु हो भन्छ पावलले। तपाईँले रोमी पुस्तक 8:5-6 सम्म पढ्नुहोस्। तर राम्रो कुरा उतापट्टि लेखेको छ, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन अनि शान्ति हो भन्छ। यहाँबाट हामीले के सिक्ने? यहाँबाट के सिक्ने भन्दाखेरि चाहिँ तपाईँको मन जहाँ छ तपाईँको व्यस्तता त्यहीँ छ, तपाईँको मन जहाँ छ तपाईँको सबै कुरा त्यहाँ छ। यो वचनले एउटै कुरा मात्रै मागिरहेको छ प्रियहरू, तपाईँले परमेश्वरलाई अलिकति ज्यादा तपाईँको मनमा जग्गा दिनुहोस्, ठाउँ दिनुहोस्। आत्माले भरिएको कामहरू कस्तो हुन्छ? तपाईँलाई अटोमेटिक वचनलाई तपाईँले आफ्नो जीवनमा लगाउनुको लागि सुन्नुहुन्छ। पास्टरले आज के भन्यो, पास्टरले कसरी भन्यो, पास्टरले के गर्यो भन्ने होइन। तपाईँले त्यो वचनलाई के गर्नुहुन्छ, आफ्नो जीवनमा लगाउनुको निम्तिलाई तपाईँले सुन्न थाल्नुहुन्छ। आफ्नो जीवनमा प्रयोग गर्नलाई परमेश्वरले अगाडिबाट बोल्नु लाउनु भएको कुराहरूलाई तपाईँले लिन थाल्नुहुन्छ, रिसिभ गर्नुहुन्छ, प्रार्थनामा समय बिताउनुहुन्छ, आज्ञाकारितामा तपाईँले समय बिताउनुहुन्छ, आराधनामा समय बिताउनुहुन्छ, तपाईँ सङ्गतिलाई प्राथमिकता दिनुहुन्छ। सबभन्दा ठुलो कुरो याद गर्नुहोस्, तपाईँले आफ्नो हृदयमा पश्चातापको फिलिङ्सहरू जन्माउन थाल्नुहुन्छ। तपाईँले भन्न थाल्नुहुन्छ, प्रभु हो रहेछ, मैले तपाईँलाई समय दिनुपर्ने। आत्मिक परिपक्वतामा लडाइँ हुन्छ प्रिय। There is always a fight. आत्मामा हिँड्नु भनेको सबै कुराहरू छन्, तर इम्पोर्टेन्ट कुरा, सँगै देखिने कुरा चाहिँ परिवर्तन भएको चरित्र। परिवर्तन भएको के अरे? चरित्र। अर्को हिसाबले भन्नुपर्दा मैले तपाईँहरूलाई बारम्बार रिपिट गरेर भनेको छु, आत्माले भरिपूर्ण भएको व्यक्तिको जीवनमा देखिन्छ।
भरिपूर्ण भएको जीवनको काम देखिन्छ, कार्य देखिन्छ। सबभन्दा ठुलो कुरो चाहिँ यहाँ पावलले भन्नु खोजेको चाहिँ के हो भने आत्मामा हिँड्नु भनेको चाहिँ परिवर्तन भएको चरित्र हुनपर्छ। यसमा पनि आमेन भन्नुहोस् न। हालेलुया। पावलले भन्छ, अब यहाँ फलको कुरा गर्नु थाल्छ पावलले। पावलले हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ पावलले यहाँ के भन्छ, आत्माका वरदानहरू भए, आत्मा र आत्माको वरदानहरू भएको भनेको त्यहाँनिर तपाईँले पाउनुहुन्न, तर उसले के भन्छ, आत्माको फल भनेको तपाईँले यहाँनिर पाउनुहुन्छ। गलाती पुस्तक 5:22 र 23 मा, तर पवित्र आत्माको फल चाहिँ, तपाईँले बाइबल स्कुल पढ्नेहरूले यदि यो शब्दलाई पढ्नुभयो भने, मैले एक महिने बाइबल ट्रेनिङ जुन चाहिँ टिमाई क्याम्पमा हामीले गरेका थियौँ, मलाई अझै सम्झना छ यो विषयमा वचन हामीले हेर्दाखेरि त्यहाँनिर तपाईँले नोटिस गर्नुभयो भने देख्नुहुन्छ कि देख्नुहुन्न, अलिक सानोमा छ। यहाँनिर त्यो फललाई हेर्नुहोस् त, आत्माको फल हेर्नुहोस् त, त्यो आत्माको फल चाहिँ भनेको छ। भन्नु खोजेको एउटा फलको कुरा गरेको छ, आत्माको फलहरू भनेको छैन। त्यहाँनिर के भनेको छ, एउटा फलको कुरा गरेको छ, आत्माको फलहरू यिनीहरू भनेको छैन। जस्तै आत्माको वरदानहरू यिनीहरू छ, तर आत्माको फल होइन, आत्माको फल भन्ने यहाँनिर प्रयोग गरेको छ। तपाईँले यहाँ हेर्नुभयो भने मलाई यहाँ देखाउन सजिलो रहेछ। यहाँ हेर्नुहोस्, आत्माको यो के हो, फल मात्रै, फलहरू छ यहाँ छैन, फल मात्रै भनेको छ। तर त्यसमा तल तपाईँले हेर्नुभयो भने त्यो धेरैवटा कुरा दिएको छ, धेरैवटा कुरा दिएको छ। सुन्नुहोस् है, त्यहाँनिर स्टार्ट गर्छ, त्यहाँनिर प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता र संयम भनेर तपाईँले त्यहाँ पाउनुहुन्छ। त्यो धेरैवटा कुरा गरेको छ है। सुन्नुहोस् है, वरदानमा वरदानहरू यी प्रकार छन् र वरदानहरू वरदान यिनीहरू छन्, तर यहाँ फल मात्रै कुरा गरेको छ। यसको एउटै मात्रै तात्पर्य हो, मैले सजिलोसँगले तपाईँलाई बुझाउँदाखेरि, सजिलो तरिकाले बुझाउँदाखेरि, वरदानहरू पवित्र आत्माको इच्छा अनुसार बेग्लै बेग्लै वरदानहरू, बेग्लै किसिमको वरदानहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। अब याद गर्नुहोस्, तर फल चाहिँ एउटा मात्र छ। यसमा पनि आमेन भन्नुहोस् न। फल चाहिँ कतिवटा छ अरे? एउटा भन्नुहोस् त। भन्नु खोजेको त्यो एउटा फलभित्र प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, विश्वास, नम्रता र संयम चाहिँ तपाईँ भित्र हुनुपर्छ। सुन्नुहोस्, तपाईँले यो कुरा भन्नुपर्छ, तपाईँले सोच्नु पर्यो के मसँग यो फल छ त? एउटा फलको कुरा गर्दैछ यहाँनिर। त्यो नम्रता बेग्लै होइन, शान्ति बेग्लै होइन, धैर्य बेग्लै होइन, भलाइ बेग्लै होइन। तपाईँले भन्नुहुन्छ होला म कति धेरै शान्त स्वभावको व्यक्ति छु अनि कसैलाई प्रेम गर्नु भएन भने भयो। अब म कति दयालु व्यक्ति छु, म जसलाई पनि दिन्छु, म सबैलाई बाँड्छु, म दयाले भरिएको व्यक्ति छु भनेर अनि तपाईँसँग नम्रतै छैन, संयमै छैन भने के हुन्छ? सुन्नुहोस् यहाँनिर बाइबलले भन्नु खोजेको, तपाईँ भन्नुहुन्छ भलाइ छ तपाईँसँग, विश्वास त छ, अब तपाईँसँग प्रेम छैन भने के हुन्छ? यहाँनिर बाइबलले भाग भाग गरेर छुट्याएर फल दिएको छैन। वरदानलाई बाइबलले के गरेको छ? भाग भाग गरेर दिएको छ। तर फल चाहिँ सबैकोमा हुनुपर्छ। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने, यदि येशूलाई विश्वास गर्नुहुन्छ भने, यहाँ बाइबलले के भन्छ? तपाईँसँग यो फल हुनु आवश्यक छ। यो भन्नु खोजेको तपाईँसँग प्रेम हुनै पर्यो। सबैले भन्नुहोस् त, हुनै पर्यो भन्नुहोस् त। आनन्द हुनै पर्यो मात्रै भन्नुहोस् त, सबैले भन्नुहोस्, प्रेम, आनन्द, अझै ठुलो भन्नुहोस् न, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम। हो, हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। अब ताली बजाउँदै गर्दा विचार पनि गर्नुहोस्, तपाईँसँग यो सबैवटा हुनु पर्यो, तर त्यो एउटै मात्रै फल हो। यो विभाजित छैन, डिभाइडेड छैन। एकजनालाई चाहिँ शान्ति दिएको छ, अर्कोलाई प्रेम दिएको छ, अर्कोलाई भलाइ दिएको छ। नो, प्रत्येक विश्वासी जन यदि तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ भने तपाईँको चरित्रमा भएको परिवर्तनमा मानिसहरूले देख्नुपर्छ, ओ my God, कति प्रेम गर्ने व्यक्ति, उसँग त आत्माले भरिएको व्यक्ति रहेछ। कति आनन्दको व्यक्ति छ, उसँग आत्माले भरिएको व्यक्ति रहेछ। कति धैर्यता, दया छ उसँग, कति नम्र व्यक्ति, ओ my God. कारण के भन्दा उसलाई पवित्र आत्माले भरिदिनु भएको छ। हालेलुया। मेरो प्रश्न, के तपाईँसँग शान्ति छ? के तपाईँसँग धैर्यता छ? के तपाईँसँग नम्रता छ? के तपाईँसँग आत्मसंयम छ? के तपाईँसँग प्रेम छ? के तपाईँ दयालु हुनुहुन्छ? के तपाईँ भलाइमा तपाईँ कस्तो हुनुहुन्छ? अर्कालाई देख्ने बित्तिकै रिस उठ्छ कि रिस उठ्दैन? मेरो प्रश्न तपाईँलाई म गर्न चाहन्छु, प्रेम, जुन प्रेम चाहिँ आफूलाई मात्र होइन अरूको लागिलाई प्रयोग गर्ने प्रेमको खोजी यहाँ येशूले गर्दै हुनुहुन्छ। आनन्द, तपाईँ आफू रमाउने मात्र होइन, अरूको लागिलाई सोच्ने आनन्दको कुरा यहाँ गरेको छ। दया, भलाइ, विश्वास योग्यता, विश्वास योग्यतामा स्थिरता आउँछ, भरोसा आउँछ, विश्वास केन्द्रित भएको जीवन त्यहाँनिर आउँदछ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु।